आज म हजुरहरूसँग साउन 15 गते स्पेसल एकदमै मिठो खीरको रेसिपी सेयर गर्न जाँदैछु। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. साउन 15 गते स्पेसल डिसको रूपमा खीर खाने गरिन्छ। सो दिन स्पेसल छ भने हाम्रो रेसिपी पनि एकदमै स्पेसल हुनुपर्छ। सो आजको यो खीरको रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन साउन 15 गते स्पेसल एकदमै स्वादिलो खीरको रेसिपीतर्फ लागौँ। साउन 15 गते स्पेसल एकदमै मिठो खीर बनाउनको लागि मैले यस्तो खाना खाने चम्चाले 5 चम्चा जति बासमती चामललाई आधी घन्टा पहिला भिजाएर राखेकी थिएँ। यो सँगसँगै मैले त्यसमै यो 1 चम्चा जति यस्तो जुन मोटो खाले मिलको लोकल चामल हुन्छ नि साथीहरू, यसबाट पनि 1 चम्चा त्यसमा मिक्स गरेर मैले भिजाएको थिएँ। यो चामल मैले स्पेसली खीर बनाउनको लागि नै राखेको हुन्छु। यसले हाम्रो खीर एकदमै बाक्लो बनेर तयार हुन्छ। सो 5 चम्चा बासमती चामल र 1 चम्चा मैले यस्तो मोटो खाले लोकल चामललाई यहाँ आधी घन्टा पहिला भिजाएर राखेकी थिएँ। अब यो एकदमै मजाले सफ्ट भइसकेको छ। आज म हजुरहरूलाई खीर चाहिने एकदमै बाक्लो बनाउने एउटा ट्रिक बताउँछु। हामीले भिजाएर राखेको चामलबाट 1 चम्चा चामल चाहिने यस्तो एउटा मिक्सीको जारमा राख्छौँ। चामल राखे सँगसँगै हामीले यसमा 6-7वटा जति काजु पनि राखिहाल्छौँ र थोरै पानी राखेर एकदमै मसिनो हुने गरी पिसिहाल्छौँ। यसले हाम्रो खीर एकदमै बाक्लो र एकदमै स्वादिलो बनेर तयार हुन्छ। सो फाइनली यहाँ हाम्रो चामल र काजुको पेस्ट रेडी भइसकेको छ। अब हामीले बाँकी रहेको चामललाई यसरी हातको सहायताले क्रस गरिहाल्छौँ। धेरै मसिनो हुने गरी क्रस गर्न पर्दैन, हल्का 2-2 3-3 टुक्रा हुने गरी मात्रै क्रस गर्ने। साथीहरू, हामीले नर्मली त खीर यसरी बनाएर खाइ नै राखेका हुन्छौँ, तर दिन स्पेसल छ भने हाम्रो खीर बनाउने तरिका पनि अलिकति डिफ्रेन्ट हुनुपर्छ। सो यहाँ मैले जम्मै चामललाई यसरी क्रस गरिसकेकी छु। अब हामी खीर बनाउनको लागि ग्यासतिर लागौँ। यहाँ मैले खीर बनाउनको लागि ग्यासमाथि कढाई बसालेकी छु। मलाई खीर चाहिने कढाईमा बनाउन नै एकदमै कम्फर्टेबल लाग्छ। अब म यसमा 2 चम्चा जति घिउ राख्दैछु। घिउ यहाँ अब राम्ररी तातिसकेको छ। अब यहाँ मैले केही काटेको ड्राई फ्रुट लिएकी छु, जस्तै नरिवल, छुहारा र किसमिस लिएकी छु। अब हामीले यसलाई लो टु मिडियम फ्लेममा एकैछिन यसलाई भुटिहाल्छौँ। साथीहरू, हजुरहरूले यहाँ आफूले इच्छाएको जुनसुकै ड्राई फ्रुट पनि राख्न सक्नुहुन्छ, तर मलाई पर्सनली खीर बनाउँदाखेरि यही 3वटा ड्राई फ्रुट एकदमै मन पराउँछु, किनभने म सानोदेखि नै खीरमा यही 3वटा ड्राई फ्रुट म्याक्सिमम मिक्स गरेर खाएकी छु। सो मलाई पर्सनली यो ड्राई फ्रुट खीरमा एकदमै राम्रो लाग्छ। अब यहाँ ड्राई फ्रुट यतिको भुटेर तयार भइसकेपछि हामीले क्रस गरेको चामललाई पनि यसमै राखिहाल्छौँ र फेरि पनि लगभग 1 मिनेटसम्म हामीले लो फ्लेममै चामललाई ड्राई फ्रुटसँग भुट्छौँ। चामललाई धेरै रातो हुने गरी भुट्न पर्दैन, मात्र हामीले यसलाई 1 मिनेटसम्म भुट्ने। ड्राई फ्रुट र चामल यतिको फ्राई भइसकेपछि मैले पहिल्यैबाट बोइल गरेर राखेको 1 लिटर फुल क्रिम दुध राख्दैछु। तरसहित दुध खीरमा राख्दाखेरि साथीहरू खीर एकदमै स्वादिलो र एकदमै बाक्लो बनेर तयार हुन्छ। अब हामीले दुध राखेपछि यसमा एउटा बोइल आउन दिन्छौँ। हजुरहरूले यहाँ अब हेर्न सक्नुहुनेछ दुधमा एकदमै मजाले बोइल आइसकेको छ। फ्लेमलाई यति बेला मैले मिडियममा राखेकी छु। अब खीरमा फ्लेभरको लागि म यस्तो एउटा तेजपत्ता एड गर्दैछु। तेजपत्ताको फ्लेभर साथीहरू खीरमा एकदमै मिठो हुन्छ, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। यो सँगसँगै म यसमा 1 टिस्पुन जति इलायची पाउडर राख्दैछु। साथै म यसमा 4-5वटा जति केसर राख्दैछु। यो टोटली अप्सनल हो, नराखे नि हुन्छ, तर मसँग थियो त्यसैले म राख्दैछु। यसले स्वाद पनि मिठो आउँछ खीरको, साथै एकदमै राम्रो कलर पनि आउँछ। सो अब सबैलाई एकचोटि राम्ररी मिक्स गरेर लो टु मिडियम फ्लेममा 2 मिनटको लागि पकाउँछौँ। यहाँ लो फ्लेममा मलाई खीरलाई पकाउँदै गरेको लगभग 2 मिनट जति भइसकेको छ। अब यो स्टेजमा हामीले सुरुमै तयार पारेको चामल र काजुको पेस्टलाई एड गरिहाल्छौँ। साथीहरू, हजुरहरूले एकचोटि यो ट्रिक पक्कै पनि ट्राई गर्नु, यसले हाम्रो खीर एकदमै स्वादिलो र एकदमै बाक्लो बनेर तयार हुन्छ। सो खीरलाई अब हामीले यसरी नै बेला बेलामा चलाउँदै लो टु मिडियम फ्लेममा पकाउँछौँ।
यहाँ मलाई खीरलाई लो टु मिडियम फ्लेममा पकाउँदै गरेको लगभग 6-7 मिनट जति भइसकेको छ। साथीहरू, खीरलाई जहिले पनि लो टु मिडियम फ्लेममै अथवा एकदमै लो फ्लेममा पकाउनु पर्छ, जसले हाम्रो खीर एकदमै मजाले बाक्लो हुन्छ, साथै चामल पनि एकदमै मजाले पाक्छ। सो कहिले पनि खीरलाई हामीले हाई फ्लेममा पकाउन हुँदैन। अब हामीले एउटा चम्चाको सहायताले साइड साइडमा यसरी टाँसेको तरलाई छोराएर खीरमा मिक्स गरिहाल्छौँ। एकदमै रबरी जस्तो स्वाद आउँछ यसले हाम्रो खीरमा। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ खीर हाम्रो एकदमै मजाले बाक्लो हुँदै गइरहेको छ, साथै हाम्रो चामल पनि एकदमै राम्ररी सफ्ट भइसकेको छ। अब यो स्टेजमा हामीले ग्यासको फ्लेमलाई लो गरेर यस्तो एउटा ठुलो चम्चाको सहायताले के गर्छौँ, हल्का चामललाई यसरी प्रेस गर्दै चलाउँछौँ। यसले हाम्रो खीर एकदमै गाढा, एकदमै क्रिमी बनेर तयार हुन्छ। यहाँ अब हाम्रो खीर लगभग तयार भइ नै सकेको छ। अब हामीले यो स्टेजमा आवश्यकता अनुसार चिनी एड गरिहाल्छौँ। यहाँ मैले 3 चम्चा चिनी एड गरेकी छु, किनभने खीर सेलाइसकेपछि एकदमै गुलियो हुँदै जान्छ। सो यति बेला चिनी राख्ने बेलामा अलि थोरै नै चिनी राख्नुहोला। अब चिनी राखिसकेपछि हामीले लो फ्लेममा 1 मिनटको लागि अझ पकाउँछौँ। सो फाइनली यहाँ हाम्रो खीर बनेर अब तयार छ। मैले ग्यासको फ्लेमलाई अफ गरिसकेकी छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति क्रिमी, एकदमै बाक्लो, एकदमै मिठो हाम्रो खीर बनेर तयार भएको छ। हेर्दै खाउ खाउ लाग्ने यो खीर हजुरहरूले एकचोटि मेरो तरिकाबाट पक्कै पनि बनाएर ट्राई गर्नुहोला। यहाँ हाम्रो खीर अब सर्भ गर्नको लागि रेडी छ। हजुरहरूले यसलाई तातो तातो वा चिसो चिसो पुरी र अचारसँग सर्भ गर्न सक्नुहुन्छ। मलाई त खीर फ्रिजमा राखेर एकदमै मजाले चिसो बनाएर खान राम्रो लाग्छ। हजुरहरूले खीर तातो तातो वा चिसो चिसो के गरी खान मन पराउनुहुन्छ मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथीहरू, साउन 15 गते मात्र खीर खाएर त हुँदैन, यो सँगसँगै खानको लागि हामीलाई पुरी पनि चाहिन्छ। सो म हजुरहरूसँग भोलि गहुँको आटाबाट बनेर तयार हुने एकदमै स्वादिलो पुरीको रेसिपी पनि सेयर गर्नेछु। सो साथीहरू, हजुरहरूलाई आजको यो एकदमै स्वादिलो खीरको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye. र साथै हजुरहरूलाई मेरो तर्फबाट आउने साउन 15 गते खीर खान दिनको लागि धेरै धेरै शुभकामना।